नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले निर्माणाधीन नागढुङ्गा मुगलिन सडक आयोजनाको अनुगमनका क्रममा दिएको अभिव्यक्तिका कारण विवादमा तानिएका छन्। काममा ढिलाइ गर्ने ठेकेदारलाई खुट्टा भाँचेर भए पनि काममा लगाउनु भन्ने आशयको निर्देशन सार्वजनिक भएपछि उनको आलोचना भइरहेको छ। आइतबार मुगलिनदेखि नागढुङ्गासम्मको सडक खण्डको स्थलगत निरीक्षणका क्रममा मन्त्री लम्सालले सडक विस्तारमा अवरोध बनेका बिजुलीका पोल समयमै नसारिएको भन्दै आक्रोश व्यक्त गरेका थिए। निरीक्षणका बेला मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देल, धादिङकी प्रमुख जिल्ला अधिकारी लक्ष्मी पाण्डे, प्रहरी उपरीक्षक सुमित खड्का लगायतका सरोकारवाला अधिकारी उपस्थित थिए। भिडियोमा मन्त्री लम्सालले बिजुलीको पोल सार्ने जिम्मा पाएको ठेकेदारलाई खोजेर ल्याउन निर्देशन दिँदै काम नगरे खुट्टा भाँचिदिनु भन्ने अभिव्यक्ति दिएको देखिन्छ। मन्त्री लम्सालले स्थानीयवासीले लामो समयदेखि सडक निर्माणमा ढिलाइका कारण शास्ति भोग्नु परेको उल्लेख गर्दै पोल हटाउने काम तत्काल सम्पन्न गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका थिए। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले मन्त्रीहरूको बोलीमा लगाम लगाउन प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई सुझाव दिएका छन्। हालै पूर्वाधार मन्त्री सुनिल लम्सालले धादिङको सडक अनुगमनका क्रममा काम नगर्ने ठेकेदारको खुट्टा भाँचिदिनु भनेर दिएको अभिव्यक्तिप्रति लक्षित गर्दै उपसभापति शर्माले प्रधानमन्त्री बालेन शाहलाई भिडियो सन्देशमार्फत मन्त्रीहरूको बोलीमा लगाम लगाउन सुझाव दिएका हुन्। उनले चुनावका बेला हालका प्रधानमन्त्रीले समेत रुखमा बाँध्नु भनेको पनि स्मरण गरेका छन्। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले राष्ट्रिय वैकल्पिक मोर्चा गठनको पहल गर्ने भएको छ। श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी र प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपालाई एउटै मोर्चामा बनाउन पहल गर्ने निर्णय गरेको हो। राजनैतिक सिद्धान्त, विचार र लक्ष्य मिल्ने दलहरूसँग पार्टी एकीकरण तथा मोर्चाबन्दी गर्नको लागि वार्ता टोली समेत गठन गरेको छ। नरेन्द्र चौधरीको संयोजकत्वमा 3 सदस्यीय वार्ता कार्यदल गठन गरेको केन्द्रीय सचिवालयका प्रमुख राजेश कुमार मण्डलले बताएका छन्। वार्ता कार्यदलमा डाक्टर जयकान्त राउत र प्रमोद कुमार गुप्ता सदस्य रहेका छन्। करका दर हेरफेर विवादबारे डाक्टर स्वर्णिम वाग्लेले विगतमा पनि तत्कालीन अर्थमन्त्रीहरूले त्रुटि सच्याउने गरेको भन्दै आफ्नो बचाउ गरेका छन्। विनियोजन विधेयकमाथिको छलफलमा राष्ट्रिय सभामा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा अर्थमन्त्री वाग्लेले यस्तो बताए पनि विगतका कुन अर्थमन्त्रीले त्यसो गरेको हो भनेर नाम भने बताएका छैनन्। यसअघि प्रतिनिधि सभाको बैठकमा बोल्दै पूर्व अर्थमन्त्री वर्षमान पुनले करका दर हेरफेरको विषयमा छानबिन हुनुपर्ने र त्यो आफूबाट सुरु गरे पनि हुने बताएका थिए। विगतदेखिको समेत हेरेर भए पनि यसपटक भएको करका दर हेरफेरको छानबिन हुनुपर्ने माग राखेका थिए। तर राष्ट्रिय सभामा बोल्दै अर्थमन्त्री वाग्लेले आफूमाथि अनावश्यक प्रश्न उठाइएको दावी गरे। नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनका अध्यक्ष दीपक थापाले आगामी नेतृत्व चयन प्रक्रियामा सर्वसम्मतिको प्रयास गर्न सबै व्यवसायीलाई आह्वान गरेका छन्। एसोसिएसनको निर्वाचन सहितको 13औं साधारण सभा असार 5 गतेका लागि तय गरिएको छ। अध्यक्ष थापाले वर्तमान परिस्थितिमा लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय बीचको एकता सबैभन्दा महत्त्वपूर्ण विषय भएको उल्लेख गर्दै नेतृत्व चयनमा सहमति र सहकार्यको वातावरण बनाउन आग्रह गरेका हुन्। उनले सर्वसम्मत रूपमा जुनसुकै उम्मेद्वारको नाममा सहमति जुटे पनि आफूले पूर्ण समर्थन गर्ने बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकारका गतिविधिले मुलुकको स्वाधीनता र संसदीय प्रणाली र लोकतान्त्रिक भविष्यमाथि गम्भीर चुनौती खडा गरेको आरोप लगाएका छन्। सोमबार ललितपुरको च्यासलस्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार तथा प्रकाशन विभागको जिम्मेवारी हस्तान्तरण कार्यक्रममा बोल्दै पोखरेलले यस्तो बताएका हुन्। चुनावपछि राजनैतिक अस्थिरता अन्त्य हुने अपेक्षा गरिए पनि सरकारको कार्यशैलीले जनमानसमा थप सन्देह र आशंका पैदा गरेको उनले बताएका छन्। प्रधानमन्त्रीले देशको स्वाधीनता र राष्ट्रिय हितको पक्षमा दृढतापूर्वक पैरवी गर्न नसकेको उनको टिप्पणी छ। वर्षौंदेखि नेपालीले भोगचलन गर्दै आएको जमिनका विषयमा स्थानीयको असन्तोषलाई सम्बोधन गर्नुको साटो सरकारले छिमेकीकै पक्षपोषण गरेको पोखरेलले तर्क गरेका छन्। सुदूरपश्चिम प्रदेशमा सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच बजेटमा भागभण्डा नमिल्दा प्रदेशसभाको बैठक अनिश्चित बनेको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट सोमबार साँझ 5 बजे प्रदेशसभाको बैठकमा प्रस्तुत गर्ने कार्यसूची रहेको थियो। तर मुख्यमन्त्री कमलबहादुर शाह र मन्त्रीहरूबीच भागबण्डा अनुसार बजेट बाँडफाँड नहुँदा प्रदेशसभाको बैठक अनिश्चित भएको छ भने कर्मचारीहरू अझै बजेट लेखनमै व्यस्त रहेका छन्।
आइतबार राति 12 बजेभित्र नै सबै योजना वार्षिक कार्यक्रम समावेश गरेर बजेट प्रणाली बन्द गर्नुपर्ने भए पनि सुदूरपश्चिममा भने अझै लेखन कार्य जारी रहेको छ। हस्त, मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।